को को जानुभएको छ साल्पासिलिचुङ र कतिजनाले साल्पा सिलिचुङको भिडियो हेर्नु भएको छ होइन? मैले पनि आज एउटा यस्तो भिडियो हेर्दा हेर्दा यहाँ ल्यापटपमा हेरिरहेको थिएँ भिडियो होइन, अनि एक्कासी मलाई चाहिँ साल्पा सिलिचुङको भिडियो हेर्नु मन लाग्यो। अनि ठ्याक्क मैले सर्च गरेर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ दिपेश राई अर्थात् चाहिँ कुनाकान्दारा युट्युब च्यानलबाट चाहिँ एउटा यस्तो राम्रो भिडियो मैले देख्न पाएँ। अहिले म तपाईँहरू नि हेर्न सक्नुहुन्छ, उहाँलाई कसले चिन्नुहुन्छ होइन। उहाँ चाहिँ अहिले म यति मात्रै पुगिरहेको छु क्या, यति मात्रै पुगिरहेको छु ल, यति मात्रै पुग्दाखेरि पनि कस्तो खतरा मैले चाहिँ उहाँले यस्तो खतरा खतरा भिडियो बनाउनु भएको रहेछ होइन।
निकै नै टाइम लाग्ने भयो। लगभग 2 किलोमिटर माथिको बाटो क्रस गर्न पनि 1-2 घन्टा चाहिँ मलाई साथी।
मैले यस्तो खतरा छ यो भिडियो, मैले यहाँ एचडीमा हेरिरहेको छु होइन।
त्यो अघि तलबाट देखिरहेको ढुङ्गा हेर्नु न, अहिले छेउमा आइसकेँ।
मैले फोकेमा हेर्न खोजेँ यो भिडियो, तर फोकेमा अलिकति यो ल्यापटपले सपोर्ट नगरेको हो कि अलिक नेट स्लो भएको होइन, एकदमै ल्याक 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 चलिरहेछ।
त्यो ढुङ्गाहरू चाहिँ यस्तो प्रकारले अडिएर बसेको, सायद मानव चाहिँ नकिहाल्ने यसलाई चाहिँ बाँधेर राखिराखेको हो कि जस्तो देखिने।
एकदमै यस्तो खतरा क्या यो साल्पा सिलुचुङको भिडियो चाहिँ उहाँले यस्तो खतरा बनाउनु भएको छ।
अनि ठ्याक्क त्यता हेर्नु न, यो अडिएर डाँडाको ठ्याक्क यो जमिन त भिरालो जमिन छ तर भिरालो जमिनमा पनि ढुङ्गाहरू यस्तो मजाले गाडिएर बसेको छ।
र कतिजना साल्पा सिलुचुङ जानुभएको छ कमेन्ट गर्न नबिर्सिनु होला। र उहाँलाई कसले चिन्नुहुन्छ, हाम्रो दिपेश राईलाई होइन, कसले चिन्नुहुन्छ, प्लिज लाइक सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है त।
यो विभिन्न तपाईँको भुइँचालो आउँदा पनि केही
उहाँ अहिले एक्लै जाँदै हुनुहुन्छ। ल त हामी अब अर्को एपिसोडमा भेट्नेछौँ।
भएको छैन कि। 90 सालको भुइँचालो पनि थामेको ढुङ्गा हुनुपर्छ यो।